नमस्कार, कार्यक्रम हाम्रो चासोमा हार्दिक स्वागत छ। म विदुर खवास। धनकुटामा रहेको खबर पालिका मिडिया नेटवर्कको प्रस्तुति कार्यक्रम हाम्रो चासो तपाई प्रत्येक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म धनकुटाबाट प्रसारणमा रहेका रेडियो स्टेसनहरू हाम्रो चासो.com, हाम्रो चासोको युट्युब च्यानल हाम्रो चासो टिभी तथा कार्यक्रम प्रसारण भइरहेका रेडियो स्टेसनहरूको फेसबुक पेज र अनलाइनबाट पनि हामीलाई हेर्न र सुन्न सक्नुहुनेछ। कार्यक्रम हाम्रो चासोमा विशेष गरेर हामी धनकुटा जिल्लालाई समृद्ध धनकुटा बनाउन के गर्नुपर्छ भन्ने विषयमा नै केन्द्रित रहेर सरकारवालाहरूसँग छलफल गर्ने गर्छौँ। कार्यक्रम हाम्रो चासोमा आज भने अलिक विशेष प्रकारको कुराकानी गर्दैछौँ। आज हामी चाडपर्वमा लक्षित भएर चाडपर्वको महत्त्वको विषयमा, विशेष गरेर यो तिहारको महत्त्वको विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। हामीसँग कुराकानी गर्नको लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ पूर्व जिल्ला शिक्षा अधिकारी, शिक्षा प्रेमी एवं संस्कृतका ज्ञाता दामोदर दाहाल। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार, आरामै छु हजुर सर।
आराम हुनुहुन्छ? आजभोलि केमा व्यस्त हुनुहुन्छ?
अब रिटायर जीवन हो सर, घरमा एउटा गाई पालिया छ, बेला बेला यसो बाहिर फेर पनि निक्लियो, अरू बेला घरैमा यसो केटाकेटी हेऱ्यो, त्यसै दिन बित्दो रहेछ सर।
हजुर, रिटायर्ड लाइफ रमाइलै हुँदैछ होइन?
धुमधाम रमाइलो सर, कुनै टेन्सन बिनाको स्वतन्त्र जीवन रमाइलै छ।
आज हामी अलिकति विशेष गरेर यहाँ पूर्व जिल्ला शिक्षा अधिकारी पनि, संस्कृतको ज्ञाता पनि र विशेष गरेर हामी यो चाडपर्वहरूको विषयमा, यो शुभ दीपावली तिहार भनिन्छ, तिहारको विषयमा नै केन्द्रित रहेर कुराकानी गर्छौँ। यो तिहार भनिन्छ नि, हामीले अहिले मनाइरहेका छौँ, यो तिहारलाई कसरी सुरुवात भयो अथवा यो तिहार चाहिँ के भनेर सुरुवातीमा चाहिँ कसरी सुरुवात भयो, यसको विषयमा थोरै बताइदिनुहोस् न सर।
यो तिहारको बारेमा सर, यो हामी यसलाई चाहिँ हामी यो तिहार चाहिँ 5 दिनसम्म मनाउँछौँ। यो तिथिको आधारमा मनाइने चाड हो यो हाम्रो। यसमा चाहिँ आश्विन शुक्ल त्रयोदशीदेखि लिएर आश्विन कृष्ण त्रयोदशीदेखि लिएर आश्विन शुक्ल द्वितीयसम्म 5 दिन हामी लगातार चाहिँ यो 5 दिन यो कार्यक्रम चाड मनाउँछौँ। र यसको अन्तर सम्बन्ध चाहिँ यमराजसँग सम्बन्धित छ। हामी यसलाई यमपञ्चक पनि भन्दछौँ। अब यमराजले के गरेछन् भने एकपल्ट यमराजका दूतहरू त साह्रै धेरै जाँदाखेरि जहिले पनि आकस्मिक मृत्यु भएका छन्, अकाल मृत्यु भएका छन्, कष्टकर मृत्यु भएका मान्छेहरू छन्, सबै तिनीहरूकै मात्रै चित्कार क्रन्दन मात्रै सुन्नुपर्ने भएको हुनाले यमदूतहरूले यमराजलाई एक दिन सोधेछन्, हजुर यो सबै यस्तो चित्कार र क्रन्दन हामीहरूले कति सुनिरहनु भन्दा यमराजले लु हेर अब त्यस्तो हुँदैन, जसले यो यमपञ्चकको बेला चाहिँ घर घरमा दीपावली गरेर यमराजको पूजा भक्तिभाव गरेर ईर्ष्या द्वेषहरू दूर गरेर जसले आपसी मैत्री र सद्भाव राखेर बस्छन् र घर घरमा दीपावली गर्छन्, त्यस्ता मान्छेको घरमा चाहिँ अकाल मृत्यु र आकस्मिक मृत्यु र कष्टकर मृत्यु हुँदैन भनेर यमदूतलाई भनेछन्, भन्नुभएछ चाहिँ यमराजीले।
यमराजले, हजुर
यमराजीले भनिसकेपछि अब यमराजीलाई त वैदिक देवता मानिन्छ, ऋग्वेद अथर्ववेदहरूमा पनि उहाँको प्रशस्ति पाएकै थियो। त्यही भएको हुनाले त्यही परम्पराबाट चाहिँ यसरी यो हामीहरूले तिहार मनाउन यमपञ्चक भनेर तिहार मनाउन थाल्यौँ। र यो 5 दिनमा के गर्ने त भन्दाखेरि यमराजका चाहिँ दूतहरू विभिन्न छन्।
हजुर
अब विभिन्न दूतहरूमध्ये काग पनि एउटा दूत हो।
हजुर,
काग घरमा आएर काग करायो भने सुबोल कौवा सुबोल अथवा शिवबोल कौवा शिवबोल भन्ने चाहिँ हाम्रो परम्परा छँदैछ, अहिले पनि छँदैछ त्यो।
छ, अहिले पनि छ।
त्यसैले हामीले पहिले यो आश्विन कृष्ण त्रयोदशीका दिन चाहिँ काग तिहार भनेर कागलाई चाहिँ मेवा मिष्टान्नहरू दिने।
यसको चाहिँ किन महत्त्व, काग तिहारको चाहिँ कस्तो खाले महत्त्व छ?
अब काग चाहिँ यसो हुन्छ, अब मानिस र पशुहरूको पक्षीहरूको बिचमा पनि आपसी सद्भाव र अन्तर सम्बन्ध कायम राख्न यसले महत्त्वपूर्ण भूमिका खेलेको देखिन्छ। अब पहिलो कुरो त यो यमराजको दूत मानिन्छ यमपञ्चकमा, अब उसको दूतमध्ये प्रमुख दूतै पर्छ।
हजुर, पर्छ।
त्यसैले गर्दा काग तिहार मनाउने भनेर हामीहरूले सुरु दिन काग तिहार मनायौँ र कागलाई चाहिँ पूजा गर्ने, केही मेवा मिष्टान्न अथवा कागलाई नदिई हामी खाँदैनौँ त्यो दिन। कागलाई अब आफूसँग जे पाकेको छ त्यो दिने। अब दोस्रो दिन हामी कुकुर तिहार भन्छौँ होइन।
हो,
अब कुकुरलाई पनि, अब कुकुरलाई त एउटा हामी सेवक पनि मान्छौँ, अब कुकुर त यमराजको ऊ पनि एउटा दूत मानिन्छ र कुकुरप्रति पनि हामीले श्रद्धा सम्मान गऱ्यौँ, पशुपक्षी भनेर उसलाई हामीले हेला गरेनौँ भन्ने कुकुर भनेर। अरू बेला जे जे गरे पनि वर्षमा एक दिन भए पनि हामीले कुकुर पूजा गरेर माला लगाइदिएर मेवा मिष्टान्न श्रद्धा राखेर खाने दिएकै छौँ।
हजुर, हो,
अब त्यसो कुकुर तिहार गऱ्यौँ। त्यसपछि तेस्रो दिन चाहिँ हामीहरूले गाई तिहार भन्छौँ। अब तेस्रो दिन गाई तिहार, बिहान गाईको पूजा गर्ने र बेलुका लक्ष्मी पूजा गर्ने प्रचलन हो हाम्रो।
हो,
तर यसपालि चाहिँ के देखियो भने लक्ष्मी पूजा चाहिँ आज, गाई तिहार चाहिँ भोलि छ।
हजुर, भोलि छ।
यो चाहिँ किन यस्तो भयो त भन्दाखेरि लक्ष्मी पूजा चाहिँ रात्रिव्यापी हो। आज 2 बजेर समथिङ मिनट लगभग 2:45तिर हाम्रो चाहिँ अब त्यो चतुर्दशी सिद्धिएर औँसी सुरु भयो, औँसी सुरु भइसक्यो।
हजुर,
भोलि 2 बजे त्यो औँसी सिद्धिन्छ भनेपछि आज चाहिँ रातभरि औँसी रहन्छ।
सिद्धिन्छ।
अब भोलि चाहिँ के भने 2 बजेसम्म पनि त्यो गाई तिहारी औँसी रहेको हुनाले आज चाहिँ हामीहरूले लक्ष्मी पूजा चाहिँ आजै गर्ने, रात्रिमा गर्नु परेको हुनाले निशिथ व्यापी नै भन्छ, रातभरि रहने औँसी भएको हुनाले आज हामीहरूले लक्ष्मी पूजा गर्ने र गाई पूजा चाहिँ भोलि गर्ने भनेर यसपालि चाहिँ त्यस्तो परेको छ।
हजुर।
यो तिथि गडबडले भएको हो। वास्तवमा गाई पूजा र लक्ष्मी पूजा चाहिँ एकै दिन गर्ने हाम्रो संस्कार र परम्परा हो। अब यो गाई पूजा गर्दा लक्ष्मी पूजा पनि गर्छौँ। यो लक्ष्मी पूजामा एउटा के छ भन्नु छ भने बलि राजाको अलिकति सम्बन्ध जोडिने हुनाले म त्यो पनि यहाँ प्रस्तुत गर्नु उपयुक्त लाग्छ।
बलिराजा जस्तै अघि तपाईँले भन्नुभयो नि, काग तिहार यमराजको दूत, कुकुर तिहार अथवा कुकुर पनि यमराजको दूत।
हजुर हजुर हजुर, यमराजको दूत
अब गाई तिहारको दिन चाहिँ लक्ष्मी पनि पुजिन्छ।
लक्ष्मी पुजिन्छ।
यो चाहिँ अलिकति बताइदिनु न, के छ यसको महत्त्व चाहिँ के छ?
अब लक्ष्मीलाई यसो भयो सर, लक्ष्मी पूजा चाहिँ के भयो भन्नुहुन्छ भने बलि राजाको श्री सम्पत्ति चाहिँ अब दैव दानव युद्ध भयो, बलिले जिते, उनी त दानव परे नि त, बलि त जिते।
हजुर।
जितिसकेपछि अब उनीहरूले पछि त्यो राज्य फिर्ता गर्नको लागि अब विभिन्न पौराणिक कथाबाट आउने कुरा हो, लामो छ यो। त्यही पनि अब बलि राजासँग वामन अवतार भगवान्ले त्यो 3 पाउ जमिन मागेर उहाँले सबै लिँदाखेरि 2 पाउले चाहिँ आकाश र जमिन ढाकिदिइहाल्नुभयो।
हजुर। हो।
अनि उनले आफ्नो शिर अब तेस्रो कहाँ राख्ने त भन्दा मेरो शिरमा राख्नु भनेर सत्य प्रतिज्ञा भयो भने उनी सत्य प्रतिज्ञा भइसकेपछि विष्णु भगवान् पनि खुसी त हुनु पऱ्यो नि त, सबै दिनेसँग खुसी भएर अब लो तिमी पनि केही वर माग्छौ भने मसँग माग भनेर बलिलाई चाहिँ विष्णु वामन अवतार भएका विष्णुले भन्दाखेरि त बलिजीले के भन्नुभएछ भने जसले चाहिँ यो दीपावलीको दिन बत्ती झिलिमिली गाएर लक्ष्मीको पूजा गर्छ भने त्यो घरमा माने लक्ष्मीको स्थिर बास होस् भन्ने यो वर चाहिँ उनले वामनसँग मागे।
गर्छ। हजुर।
अब वामनजीले तथास्तु भनिदिएको हुनाले लक्ष्मी स्थिर राख्नको लागि बलिले मागे हुनाले बलिले पनि लोक कल्याणको लागि गरे, उनले आफ्नो स्वार्थका लागि त केही मागेनन् होइन।
गरेन। हजुर हजुर।
त्यसैले गर्दा यो चाहिँ अब त्यो लक्ष्मी पूजा चाहिँ के यो औँसी एक त अन्धकार रात हो, त्यसै अँध्यारो छ, त्यो अँध्यारोमा बत्तीको झिलिमिली पारेर लक्ष्मीको पूजा गर्नाले एकातिर यमपञ्चक यमराजले पनि दीपावलीमा चाहिँ यो चाहिँ जसले चाहिँ बत्ती बालेर चाहिँ आराधना गर्छ त्यो खुसी हुन्छ भनेर त भनेकै थियो।
हो। भनेको थियो।
यता यमराज पनि खुसी हुने, लक्ष्मी पनि स्थिर रहने, त्यो दृष्टिकोणले हामीले लक्ष्मी पूजा गर्ने चलन चलायौँ। र त्यससाथै हाम्रो के भयो भन्दाखेरि हामीहरूले यो लक्ष्मी पूजाको दिन चाहिँ घर घरमा गएर खुसियाली मनाएर आपसी सद्भाव बाँडेर हामीले भैली खेल्ने चलन पनि छ होइन।
हजुर।
हामी चाहिँ यो औँसीका दिन चाहिँ हामी भैलो खेल्छौँ र लक्ष्मी पूजा हामीहरूले त्यसरी यो बलिसँग अलिकति जोडिएको कुरो चाहिँ त्यसरी आयो।
यो अलिकति यो सँगसँगै बिस्तारै कुरा गर्दै जाउँला अरू दिनको पनि। यो लक्ष्मी पूजा सँगसँगै गाई तिहार सँगसँगै भैलो पनि जोडिन्छ नि। यो भैलो चाहिँ विशेष गरेर महिलाहरूले खेल्ने भनेर विगतमा थियो, अहिले त जसले पनि खेल्छ होइन कि के छ यसमा?
भैलो जोडिन्छ। हजुर हजुर।
यो भैलोको विषयमा पनि थोरै बताइदिनु न।
होइन, भैलो चाहिँ सर अब यो त खुसियाली हो सर मलाई लागेको कुरो। किनभने अब ईर्ष्या द्वेष डाग यसले एक त भैलोले हामीलाई आपसी सद्भाव बढायो।
बढायो हो।
अहिले यसमा केही अब हुन त सबै हाम्रा चाडपर्वहरूमा केही चाहिँ न्यूनता आएको चाहिँ पाइएको छ, अरू चाडपर्वमा पनि दसैँको देउसी भैलो संस्कार हो जुन हो यसमा पनि केही कमी चाहिँ पाइएको छ।
विकृतिहरू पनि बढेको छ। हो।
त्यो आफैमा एक किसिमको आपसी सद्भाव, टोल टोलका मान्छे गाउँ छिमेकका सबै भेला हुने, नाचगान गर्ने, रमाइलो गर्ने होइन।
रमाइलो गर्ने हो।
त्यसो हुँदाखेरि अब भैलो चाहिँ रातभरि भैलो प्रायः खेल्दैनन्, अब महिलाहरूले साँझमा आएर भैलो खेल्ने चलन, अब पुरुषले मात्रै खेल्ने भन्दा महिलाहरूलाई पनि त्यो दिया होला सर। यसको लागि अब महिलाले चाहिँ किन खेले भन्ने कुरो चाहिँ शास्त्रीय आधार भेटिँदैन सर, त्यो भेटिँदैन।
भेटिँदैन, रमाइलोको लागि मात्रै खेल्ने।
रमाइलोको लागि लक्ष्मी पूजा गरेर खुसियाली मनायो, यो भाइचारा आपसी सद्भावै हो।
हो।
यो हाम्रो सबै चाडपर्वका उद्देश्यहरू प्रायः त्यस्तै छन्। अब हामीहरूले लक्ष्मी पूजा गरिसकेपछि अब चौथो दिन चाहिँ अब हाम्रो एउटा कृष्ण पक्ष सकिन्छ औँसीमा, कार्तिक कृष्ण सकियो, अब कार्तिक शुक्ल सुरु भयो।
हो। सकियो।
कार्तिक शुक्ल पक्षमा चाहिँ हामी के गर्छौँ भने हाम्रो पात्रोमा पनि लेखिया छ गोवर्धन पूजा, हली तिहार, गाई तिहार, गोवर्धन पूजा, यी यावत लेखिया छ। अब यसमा बलिलाई किन पूजा, बलि पूजा पनि लेखिया छ पात्रोमा।
हजुर।
भोलिको दिनलाई त्यो भोलि त अब दशहरा छ, औँसी नै मानिया छ।
हो।
पर्सीलाई के लेख्यो भनेदेखि यो चाहिँ बलिले चाहिँ अब त्यत्रो त्याग तपस्या गरे एक, उनको एउटा उच्च दानको महिमा उनलाई सम्झिनु पर्ने एक।
हजुर।
दोस्रो कुरो उनले आफूलाई केही नभइकन लक्ष्मीलाई पूजा गर्नेको चाहिँ लक्ष्मीको वास चाहिँ स्थिर होस् सबैका घरमा भनेर उनले त्यो पनि आखिर जनहितकै लागि गरे भने उनलाई पनि सम्झेर हामीहरूले त्यो उसका प्रतिपदाका दिन चाहिँ बलिको पनि पूजा गर्ने चलन छ।
होस् भनेर वरदान पनि मागे। हजुर। हजुर।
अर्को कुरो गोवर्धन पूजा। गोवर्धन पर्वत हो।
गोवर्धन भनेको त पर्वतसँग गोवर्धन।
अब गोवर्धन चाहिँ के भने गोवर्धनलाई चाहिँ भगवान् श्रीकृष्णले उठाएर चाहिँ त्यो ग्वालबालाहरूको र गाईको रक्षा गरिया, त्यो भएको हुनाले कृष्णलाई पनि खुसी पारौँ सम्झिने प्रयोजनको लागि त्यो गोवर्धन चाहिँ त्यो गोबरको बनाएर गोठैमा यसो बनाएर त्यहाँ पूजा गर्ने चलन छ।
हजुर। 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 हजुर।
त्यसको चाहिँ प्रतीकको रूपमा चाहिँ अब कृष्णलाई खुसी, उता बलि खुसी भए, यतातिर कृष्णलाई पनि खुसी पार्ने भनेर गोवर्धन पूजाको चलाइयो। अनि गोरु तिहार, गोरु छन् भने गोरुको पनि पूजा गर्ने, हली तिहार पनि भन्छन् यसलाई, हली तिहार पनि लेखिया छ पत्रमा।
हो।
हली तिहार चाहिँ गोरु र हलीको सम्बन्ध हुँदो रहेछ। त त्यो हली नभए त गोरु आफै जोत्दैन नि।
हो।
हाम्रो जस्तो कृषि प्रधान देशमा गोरुको महत्त्व अहिले तराईतिर ट्र्याक्टर स्याक्टर अरू आउनु अलग कुरो हो। हिजोसम्म हामीले थाहा पाउँदा पनि हाम्रो सम्पूर्ण हाम्रो जीवन धान्य स्रोत भनेकै चाहिँ गोरु नै हो नि, होइन?
गोरु हो।
त्यही गोरु जोतेर हामी खान्थ्यौँ भने एउटा गोरु तिहार भन्ने भनेर चाहिँ गोरुको लागि पनि पशुपन्छी सबै जोडियो। हाम्रो घर पलामा हामी कुकुर पनि हामीसँग हुन्छ, होइन?
हुन्छ। हजुर।
काग त अब त्यो शुभ सूचकको लागि एउटा त्यो यमदूतकै हुनुहुन्छ, कुकुर पनि यमदूतै हो।
भइहाल्यो।
अनि गाई पूजा पनि गर्ने, गोरु पूजा पनि गर्ने, गोवर्धन पूजा गर्ने, हली पूजा गर्ने, यस किसिमले हामीले ल्यायौँ। अब बाँकी रहेको चाहिँ पाँचौँ दिन अब मूल कुरो भाइटिकाको दिन आयो।
पाँचौँ दिन।
त्यो यमराज र यमुना चाहिँ अब यो संस्कृतमा यमुनाग्रज भन्ने भेटिएको छु मैले, यमुनाका दाजु भन्ने।
हजुर।
तर हाम्रो लौकिक प्रचलनमा के देखियो भने भाइटिका पनि भनेको हुनाले र केही इतिहासकारहरूले दिदी हुन् यमुना भन्ने पनि पाइयो। अब यमुनाग्रज भन्दा चाहिँ बहिनी देखिन्छ, तर दिदी भनेको हुनाले मैले दिदीकै प्रसङ्ग मानेर यहाँ प्रस्तुत भएँ।
बहिनी देखिन्छ। हजुर।
यमराज साह्रै व्यस्त हुने, यमुना एक दिन चाहिँ दाजुकामा गएछन्। यमुना दाजुकहाँ गइसकेपछि अब यस्तो यस्तो भयो, अब तिमीसँग साह्रै व्यस्त भयो, कहिल्यै भएन, कमसेकम एक दिन त मेरो घरमा आएर खाइदेऊ भनेर उनले अनुरोध गरिन्छन्। ठिक छ, म अनुकूल समयमा आउँछु भने यमराज। र जुन दिन अनि यमराज गए पनि, जाँदा संयोगले के भएछ भने आश्विन शुक्ल द्वितीयाको दिन रहेछ, आश्विन शुक्ल द्वितीयाको दिन परेको रहेछ।
हजुर।
अनि त्यो दिन चाहिँ त्यो यमुनाले चाहिँ आफ्ना भाइलाई टिको लगाइदिन्, स्वागत सत्कार गरिदिन्, खाना दिन्, सारा दिन सन्तुष्ट पारिन्। अनि सन्तुष्ट पारिसकेपछि उनी चाहिँ अब खुसी भए। लु भन अब तिमी के माग्छौ त, अब तिमीलाई मैले केही दिनु छ।
हजुर।
उनले उपहार पनि दिए, यमराजले पनि बहिनीलाई भनौँ न उपहार दिए, उपहार दिए, सब थोक दिइसकेपछि खानपिनबाट खुसी भएर अब जाने बेलामा अब के माग्छौ लु बगर माग त भन्दा, जसले चाहिँ यो यमपञ्चकमा यसरी चाहिँ यो दीपावली गर्दै आएर यो आश्विन शुक्ल द्वितीयाको दिन आफ्ना भाइहरूको पूजा सेवा सत्कार गर्छन्, तिनीहरूको चाहिँ अब तिनीहरूका घरमा सुख शान्ति होस्, सद्भाव होस्, कहिले अशान्ति नहोस् भन्ने उनले वरदान मागिन्।
हजुर।
मागेपछि यमराजले हुन्छ भने। र यो भाइटिकाको कुरो चाहिँ मूलत यसको जड भनेका चाहिँ यम र यमुना नै हुन्। यो यमुनाले यमराजलाई लगाइदिया हुनाले अब त्यसमा अलिकति टिको लगाइदिइसकेपछि अब त्यो हाम्रो परम्परामा चाहिँ के भने मखमलीको फुल नसुकेसम्म, तोरीको तेल यसो घुमाएर त्यो नभएसम्म भन्ने पनि हाम्रो प्रचलनमा छ।
तेल।
अब त्यो उसमा चाहिँ त्यो खासै देखिया छैन, मैले चाहिँ त्यो भेटिनँ।
हजुर। हजुर।
तर पनि मूल त यो दस तिहारको टिको चाहिँ कहाँबाट आयो त भन्दा चाहिँ पहिलो टिको लगाइदिने चाहिँ यमराजलाई यमुनाले नै लगाइदिया हो। त्यसपछि उनले वरदान माग्दा अब जसले यसरी चाहिँ तिमीलाई मैले लगाइदिए जस्तो टिको लगाइदिएर स्वागत सत्कार गरेर बस्छौँ त्यसको चाहिँ अब सधैँभरि कल्याण होस् भनिन्। यसले हाम्रो एउटा परम्परामा कस्तो एउटा राम्रो प्रसङ्ग ल्यायो भन्नुहुन्छ भने हाम्रो समाजमा दिदी बहिनी चाहिँ दाजुभाइभन्दा अलग हुनुपर्ने, एउटै घरमा एउटै बाबुआमा जन्मेर एकै ठाउँ हुर्किया मान्छे, तर बसोबास चाहिँ अलग अलग ठाउँमा, त्यो हामी त्यो संस्कारमा हुर्किएका मान्छे पऱ्यौँ।
हजुर। हो। हजुर।
अन्त त्यो अलग हुनुपर्छ भन्ने वैज्ञानिकबाट पनि अहिले पुष्टि भइसकेको छ, होइन? त्यो भए मान्छे कमसेकम वर्षमा एक दिन भए पनि भेट्ने, आफन्तहरूसँग सुख दुःखका बाँड्ने, एउटा चाडपर्व पनि मनाइने।
भेटौँ।
अब यी सबै कुराले गर्दा एउटा सामाजिक सद्भावको लागि, आपसी भाइचाराको लागि।
भनेपछि अहिले हजुर, पछिल्लो समय चाहिँ यो चाडपर्वले एउटा मान्छेको सामीप्यता बढाउने काम पनि गरेको छ होइन?
हजुर हजुर, धुमधाम धुमधाम गरेको छ यसले। अब यी भनौँ न, यो मात्रै किन दसैँमा पनि भन्नुहोस् न, विदेशमा भएको मान्छे दसैँमा भनेर घर आउने त हाम्रो चलन छँदैछ त, होइन?
हो, दसैँमा त घर आउँछन्। तर अहिले पछिल्लो समय नि सर, विदेशी अहिले हाम्रो नेपालको सन्दर्भमा भन्ने हुँदा पहिले पहिले चाहिँ विदेशका नागरिकहरू अथवा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेश जानुभएको दसैँको बेला घर फर्किने चलन हुन त अहिले पनि छ।
हजुर हजुर हजुर।
तर अहिले चाहिँ अर्को चलन के बढ्दै गयो भने छोराछोरी विदेश भएको बाबुआमा चाहिँ विदेशमा चाहिँ दसैँ मनाउन जाने परम्परा पनि बढ्दैछ।
होइन, त्यो पनि पऱ्यो सर। अब मृत्यु संस्कारमै भन्नुहोस् न, पहिले बाबुआमा रातभर मरे भने मरेका बाबुआमाको लागि छोराछोरी र छिमेकी गाउँलेहरू भएर रातभरि त्यो लास रुन्थे।
हजुर हजुर, हो,
अहिले ठिक उल्टो के भयो भने बाबुको लासले चाहिँ अब मरेका छोराहरूलाई रुङ्नु पर्यो, लासले चाहिँ छोरा रुङ्नु पर्यो।
रुङ्नु पर्यो।
हिजो चाहिँ छोराले लास रुङ्थे, आज चाहिँ लासले छोरा कुरेर बस्नु पर्यो।
हो,
त्यो हामीहरूले देखि भोगेकै कुरा हो नि त, होइन?
भनेपछि यसले समाज कतातिर जाँदैछ भन्ने कुरा पनि एउटा प्रतिनिधित्व गर्छ होइन?
यो अब संस्कार संस्कृति पनि त्यो भयो सर। अब अहिले सहज भयो। अब यो सबै कुरो त अब रोजगारीका कुरा पनि आए। अब यो रोजगारी खोज्न पनि मान्छे बाहिर गए, यहाँभन्दा अन्त आकर्षण बढी भयो।
हो
मान्छेले आकर्षण खोज्दो त रहेछ नि अलिकति।
हो।
मान्छे यावत उसका क्रियाकलाप सुखसँग सम्बन्धित हुँदो रहेछन्, जहाँ अलिकति सुख सयल हुन्छ मान्छे त्यतातिर आकर्षित हुँदो रहेछ। त्यही भएर होला।
पछिल्लो समय यो मौलिक परम्पराहरू छन् नि, जस्तै तिहारकै कुरा गऱ्यौँ हामीले, देउसी भैलो खेल्दाखेरि पनि पहिलेको मौलिकतालाई रमाइलो गर्ने होइन, मौलिक परम्पराका बाजागाजाहरूसँग नखेलेर अहिले चाहिँ आधुनिकता सँगसँगै हाम्रो चाडपर्वहरूको विशेषताहरूलाई पनि अलिकति छोड्दै गएको हो कि भन्ने भान हुन्छ होइन।
हजुर
यस्तो किसिमको मौलिक परम्परालाई जोगाइराख्नको लागि चाहिँ हामीले हाम्रो संस्कार संस्कृति गर्दाखेरि के के कुरामा ध्यान दिनु पर्ला?
सर, अब यसको लागि त जनचेतनाकै कुरा आयो। पहिलो कुरो हाम्रो संस्कार संस्कृति के हो भन्ने कुरो चाहिँ अब जनतामा यो चाहिँ एउटा छाप राख्नु पर्यो।
हजुर,
संस्कृति सकिनु भनेको त्यो जातिलाई पनि असर पार्छ है, जातिको उत्थानमा पनि भोलि असर पर्छ भन्ने कुरो चाहिँ जनचेतना हुनु पर्यो।
हो,
एक दोस्रो कुरो टोल टोलका मान्छे जान्ने बुझ्नेले अलिकति अर्गनाइजेसन गरेर होइन, अलि त हामीले लोप हुन दिनु हुँदैन यी संस्कारहरूलाई होइन भन्ने एउटा भाव जागृत गर्नु बाहेक अरू त के रहला र।
हजुर।
अब मान्छे पनि कम छन् सर अहिले।
भनेपछि यसलाई हजुर,
मान्छे पनि माने वास्तविक भन्नुहुन्छ भने गाउँमा मान्छे मऱ्यो भने लाने मान्छे लोग्ने मान्छे छैनन् सर।
हो, त्यो पनि छ
अवस्था त त्यो देखिसकेको छ त। त्यो भएको हुनाले पनि अलिकति कमी भएको हो होइन। त्यसैले यसको लागि त अब अलिकति जागरुक हुने, अब यो चाहिँ अभिभावक पनि भयो, सञ्चार माध्यमहरू भए, मिडियाहरूले पनि यसमा अलिकति प्रचार प्रसार गरिदिने हो भने अब ठुलो हात त मिडियाहरूको पनि छ नि होइन। त यिनीहरूलाई मर्न नदिनको लागि अथवा मरि त गएका छैनन्, यिनीहरूलाई अझ जागृत गराउन, अझ जागृत गराउनको लागि चाहिँ अब सबै पक्षबाटै हुनुपर्छ, एउटा पक्ष मात्रै गर्ला त कति होला र।
प्रमोट गर्नको लागि। हजुर, भनेपछि मौलिक संस्कृतिलाई बचाइराख्नको लागि
होइन,
समाजका अगुवाहरू पनि जागरुक हुनु पर्यो, सही होइन, सही समाज नै जागरुक हुनु पर्यो र स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार छन्, यिनीहरूले पनि त्यो किसिमको वातावरण चाहिँ सिर्जना गर्नु पर्यो होइन सर?
जागृत हुनु पऱ्यो। हजुर, सरकार वातावरण सिर्जना गरिदिनुपर्छ सर।
अब हामी कार्यक्रमको लगभग लगभग अन्त्यतिर पनि आइसकेका छौँ।
हजुर सर,
यस्ता खाले चाडपर्वहरू मनाउँदाखेरि होइन, नेपाली संस्कृतिहरू, संस्कार संस्कृतिहरू मनाउँदाखेरि अहिलेका युवा पुस्ताहरूसँग त कतिपय युवा पुस्ताहरूलाई त तपाईँले अघि भन्नुभयो यो तिहारको विषयमा कसरी आएको, यो तिहार कसरी मनाउँछ भन्ने कुरा पनि थाहा छैन होइन।
हजुर हजुर।
अब आउँदा युवा पुस्ताहरूलाई र आम हाम्रो जसले चाडपर्वहरू यसरी रमाइलो साथ मनाउनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ?
अब यो सर, यो उहाँहरूलाई चाहिँ के भन्ने भने सर, यी हाम्रा संस्कार संस्कृतिहरू हुन्, यिनीहरू धर्मसँग पनि सम्बन्धित छन्, अध्यात्मसँग पनि सम्बन्धित छन्, संस्कृतिसँग पनि सम्बन्धित छन् यी हाम्रा चाडपर्वहरू कतिपय भनौँ न।
हजुर,
अब यिनै भनौँ न, अब हाम्रो लक्ष्मी पूजालाई अघि मैले भन्दा भन्दै छुट्याएको छु, यो एउटा चाडा रात्रि हाम्रा प्रमुख हुन्। एउटा शिवरात्रि शिवसँग सम्बन्धित हो, एउटा मोहरात्रि, मोहरात्रि भनेको श्रीकृष्णसँग सम्बन्धित छ, कृष्ण जन्माष्टमीलाई हामी मोहरात्रि भन्छौँ।
सम्बन्धित भयो। हजुर, सम्बन्धित भयो। हजुर,
एउटा कालरात्रि भन्छौँ। कालरात्रि भनेको चाहिँ यो दशमीको, विजया दशमीको अष्टमी र नवमीको बिचको रात, अष्टमीको राति र नवमी हुनुभन्दा अगाडि त्यसलाई हामी चाहिँ कालरात्रि।
नमी अगाडि।
यो आजको लागि चाहिँ हामी यो सुखरात्रि भन्छौँ, यो दीपावली गर्ने मनाउने यो सुखरात्रि भन्छौँ।
सुखरात मनाउने, हर्षोल्लास गर्ने। हजुर
अब यो सुखरात्रि लगायतका यी यस्ता हाम्रा यो मात्रै भन्ने कुरा होइन, सबै चाडपर्वहरू मनाउनको लागि चाहिँ यिनीहरूलाई अझ पुनरुत्थान गर्न अलिक निष्क्रिय भएका मात्रै हुन्, समाप्त त कुनै भएको छैनन्।
हजुर
यसलाई सक्रिय रूपमा जानको लागि त अब सबै पक्षबाट सम्बद्ध हुनुपर्छ र मूलत युवा पुस्ताले, पुराना पिँढीहरूले पुरानाले अनुभव बाँडिदिने होइन, नयाँले युवाहरूले जोस र जागर लिने र समाजका अगुवाहरूले, अब यो सञ्चार माध्यमहरूले, यी सबैले नै यी चिजलाई चाहिँ चाहिन्छ।
हजुर।
यो सकिनु भनेको हाम्रो लागि हितकर छैन भन्ने चाहिँ एउटा प्रभाव चाहिँ छोडिदिनु पर्ने भयो। त्यसपछि हामीले केही गर्न सक्छौँ र यिनीहरू पुनः जागृत अवस्थामा अझ सक्षम र सक्रिय हुन्छ होला जस्तो लाग्छ हजुर मलाई।
जस्तै यस्ता खाले चाडपर्वहरूले समाजलाई खाले समाजको समृद्धितर्फ अथवा जिल्लाकै समृद्धि, देशकै समृद्धितर्फ पनि धकेल्नलाई अथवा भाइचाराको विकास गर्नको लागि चाहिँ मद्दत गर्छन् सर?
सर जरुर गर्छन्, किनभने अब यो यसले त हामीलाई एकजुट बनाइदियो नि सर। एक त एकताबद्ध हुन हामीलाई अवसर दियो, दोस्रो कुरो सामिप्यता भयो, हाम्रो सामिप्यता भयो।
हजुर।
नजिकिएपछि मान्छेलाई त अब आएन गएन को हो को हो आयो गयो माया मोह भन्छन् नि, भने यो चलनै छ।
माया मोह हजुर।
यसले सबभन्दा त हामीलाई सामिप्यता बढाइदिन्छ, एक अर्काका दुःख सुखका कुरा हुन्छन्, अनि उसका अनुभव आदान प्रदान पनि हुन्छ, सेयर पनि गरिन्छन्। यी सबै कुराहरूले गर्दा यिनीहरूका आफ्नै विशिष्ट महत्त्व छ सर, यिनीहरूका विशिष्ट महत्त्व छन् र यो यिनीहरूलाई हामी सबैको सत्प्रयासबाट यिनीहरूलाई जोगाइराख्नुपर्छ हामीहरूले भन्ने म भन्छु, जोगाइराख्नुपर्छ, जरुरी छ।
भनेपछि यस्ता खाले चाडपर्वहरू जोगाइराख्नु जरुरी छ होइन?
हजुर सर,
अन्त्यमा केही भन्नुहुन्छ आम नागरिकलाई?
ठिकै छ सर। अब यी भएका चाडपर्वहरू जोगाउन हामी सबैजना लागौँ। म यही भन्दै सबैलाई शुभ दीपावली भन्दै सबैलाई शुभकामना व्यक्त गर्दछु सर। र सरले जुन मलाई यहाँ अवसर दिनुभयो त्यसको लागि म सरप्रति पनि कृतज्ञता जाहेर गर्दछु। धन्यवाद सर।
हस्, आफ्नो समयको व्यस्तताको बावजुद हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद, नमस्कार सर।
कार्यक्रममा हाम्रो चासोमा आज हामीले यो तिहारको महत्त्वको विषयमा पूर्व जिल्ला शिक्षा अधिकारी, शिक्षाप्रेमी एवं संस्कृतका ज्ञाता दामोदर दाहालसँग कुराकानी गर्यौं। कार्यक्रम तपाईलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हवस् त, कार्यक्रम हाम्रो चासोको आजको बसाई यति नै। पुनः अर्को कार्यक्रममा विशेष अतिथिका साथमा भेट हुने नै छ। कार्यक्रमबाट कार्यक्रम निर्माणका सबै सहकर्मीहरूसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।